What's up guys, it's me Pasang. So अब त्यही हो हैन। सो आज मेरो साथी कोही छैन हैन, इधर इधर उधर उधर को पनि छैन, किनकि I am single. So guys, सबजना आफ्नो आफ्नो काममा गइसक्यो। निमा ब्रो पनि काममा गइसक्यो हैन, प्लस अनि तेन्जिङ ब्रो पनि आफ्नै काममा गइसक्यो। त्यही भएर अब यस्तै हो हैन, सधैँ साथ एक नाच त हुँदैन हैन, सबैजना अब एकैचोटि हैन। अब के भन्नु कि मलाई बोल्नै आएको छैन क्या, किनकि दुईजना नभए चाहिँ मलाई बोल्नै आउँदैन क्या, जोस पनि आउँदैन क्या। अब के भन्नु क्या तपाईँहरूलाई म भनिसकेको छैन हैन, अब तपाईँहरूले बुझ्नुहुन्छ होला हैन सबैजनाले। सो किन यस्तो भइरह, किन उस्तो भइरह। हेलो बहिनीहरू, पढेर हो? सो अनि त्यही हो हैन, को पनि नभए चाहिँ अलिकति जोस पनि नआउने हैन, कस्तो कमेडी गर्न पनि नआउने, कस्तो केही फ्रिडम भएको छैन। म त बोल्नै सकेको छैन क्या, एकदम मन दुखिरहेछ हैन। के भन्नु अब कस्तो अरू बेला सबैजना साइड साइडमा कमेडी गर्दै हिँड्थ्यो, अहिले एक्लै हिँड्दा कस्तो अचम्म लागिरहेछ क्या, आफूलाई आफूलाई कस्तो नराम्रो फिल लागिरहेछ क्या। त्यो पनि हजुरहरूको लागि भनेर भ्लग हानिदिउँ भनेर होइन, सो हानेर हिँडेको छु। हजुरहरूले अब साथ दिनुहुन्छ होला होइन। सायद आज चाहिँ साखा धावाको लास्ट दिन हो, त्यो भएर 108 कोरा हान्न जाँदैछु क्या हामी होइन। सो प्लस म चाहिँ यहाँबाट कपनबाट फैकाचोकबाट जाँदैछु, अनि प्लस मामाहरू आउँदै हुनुहुन्छ, तर पुग्नु भइसक्यो होला होइन। सो मेरो साथी को नभएर म एक्लै हिँडेर जाँदैछु। सो हजुरहरू सपोर्ट गरिदिनु होला। जतिसुकै दुःख सुख आए पनि होइन, म चाहिँ अब यो भ्लग कहिले पनि छोड्दिनँ, किनकि सो छोड्न त दाइले पनि छोडेको छैन, अब त्यही हो होइन, बाध्यताले छोड्नु परेर चाहिँ छोडिएको हो होइन। छोड्न त के छोड्नु होइन, अब म भाइले होइन भ्लगतिर लागोस् अनि म कमाएर अनि सामानहरू जोड्छु भनेर दाइ काममा गएको हो। त्यस्तो छोडेको चाहिँ छैन है, तेन्जिङ ब्रोले पनि छोडेको छैन, किनकि आउँछ टाइम टाइममा आउँछ तेन्जिङ ब्रो, निमा ब्रो आउँछ, अनि आएपछि फेरि रैला गराउँछ नि त केटाहरूले। सो म त के आउनु कि एक्लै बोलेर हिँड्नुपर्छ, अनि म चाहिँ कसलाई के भन्नु क्या थाहै छैन क्या। सो भित्रभित्र यस्तो दुःख भइरहेछ, तर पनि बाहिर यस्तो हाँसेर खोलेर बोलिरहेछ। सो त्यही हो, भ्लगमा चाहिँ म कन्टिन्यू दिने हो होइन, यसरी नै चाहे पैसा होस् चाहे नहोस् होइन, जे जस्तो भयो भने भ्लग चाहिँ कन्टिन्यू दिन्छु होइन। हजुरहरूले माया चाहिँ गरिराख्नु पर्यो। अनि अगाडि चाहिँ हेर्नुहोस्, लाइफहरू यस्तो यस्तो भोग्नुपर्छ यार। पछि पनि मेरो यस्तै नहोस् भनेर चाहिँ मैले प्रगति होइन, अब म पनि के गर्दैछु, सबजनाले मलाई यस्तो हेरिरहेछ क्या, यस्तो घुरेर हेरिरहेको छ, किन यो एक्लै बोलायो क्या हो भनेर होला क्या, एक्लै हाँसिरहेछ, एक्लै बोलिरहेछ, अनि यो त पागलै भयो क्या हो भनेर यस्तरी हेरिरहेछ क्या। आमा मान्छेहरूको रियाक्सन। हो Tenzing bro, what's up, what's up Tenzing bro, इधर हे। कोरा हान्यो? कति कोरा हान्यो?
तिन कोरा हान्ने, अरू कति हान्ने?
तिन कोरा हान्यो। अब मेरो चाहिँ एक कोरा पनि भएको छैन। सो कोरा 108 कोरा हान्नु पर्ने रे गाइस। गाह्रो छ हो, मलाई गाह्रो छ। 108 कोरा कहिले पुऱ्याउनु, कहिले हान्नु? मौसमले यस्तो साथ दिइरहेछ, अनि पानी पर्न खोजिरहेछ, अनि हजुरहरूलाई अब देखाउने छु 108 कोरा पुरा है। See you there. ऊ बौद्ध आइपुग्यो गाइस, बौद्ध, this is बौद्ध। अनि यसो ढोक्नुपर्छ, यसो ढोक्यो भने धर्म हुन्छ। हेर्नुहोस् मान्छेहरू यहाँभित्र पूजा भइरहेछ। लामा भाइहरू कति राम्रो राम्रो भाइहरू रहेछ यार। अनि यहाँ हुनुहुन्छ गुरु, त्यहाँ हुनुहुन्छ। त्यो फ्रीमै बाँड्ने चिज त म त गइहाल्छु नि, तर होस् म अहिले फुल छ क्या, अहिले फुल भएको कारणले म पछि खान्छु, खान्छै खान्छु, तर फुल खान्छु। मुसु मुसु हाँसिरहेको छ नि यता यता ऊ। Hello hello, what is your name? What is your name? तपाईँको नाम के हो?
पासाङ।
पासाङ। अनि सबै हाम्रो फ्यामिलीहरू, मेरो मोटी आन्टी है गाइस। यो सिधै युट्युब, टिकटक, फेसबुक जहाँ जहाँ छ त्यहीँ आउँछ, भाइरल बनाइदिन्छ तपाईँलाई। अब भोलिबाट मास्क लगाएर हिँड्नु है, फेरि सेल्फी लिन आउला नि फेरि तपाईँहरूको फ्यानले। आमा कति कोरा भयो अरे? 303, 108।
108।
Good good. तपाईँहरूको ज्यान हेरेर नै थाहा पाइसक्यो कति कोरा हान्यो भनेर, भनिराख्नु पर्दैन। ल केटाकेटी हो, रात परिसक्यो, अब पानी पर्न आँटिसक्यो। मैले 108 कोरा हान्छ जस्तो लाग्छ कि लाग्दैन? कमेन्ट हानिदिनु पर्यो। आन्टी लाग्छ कि लाग्दैन? लाग्दैन।
लाग्दैन अरे। 108 चाहिँ के हान्नै पर्ने हो?
हो नि त, मनले चिताएको पुग्छ, के चाहिँ सोचेको छ त्यो पुग्छ।
किन त्यो पुरा हुन्छ? भएन भने
भएन भने त्यो भगवान्सँग सोध्ने।
ल म 108 पुरा गर्छु होइन, म यो नेपालको सबैभन्दा धनी बन्नुहोस् भनेर हान्छु होइन, पुरा हुनु पर्यो नि फेरि।
हो नि, त्यो काम गर्नु पर्छ, काम नगरिकन कहाँ
त्यो काम गर्ने भने 108 किन हान्नु पर्यो त?
आमै बिना काम कहाँ माथिबाट झार्ने हो।
ल हाम्रो आन्टीहरूले भन्नुभएको कुरा हो कि होइन, कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू पनि 108 हान्नु होला। सो गाइस फाइनल्ली हाम्रो अब कोरा सुरु भएको छ। सो मामाको 9 कोरा भइसक्यो, मेरो चाहिँ 0 कोरा छ। सो अब यहाँबाट अब चाहिँ सुरु हुन्छ क्या नन स्टप है मामा?
अब चाहिँ नन स्टप दौड्या दौड्या हो।
नन स्टप दौड्या दौडे हो। ल अब नन स्टप हामी दौड्या दौडे गरिन्छ, तर त्यसरी चाहिँ दौडिनु हुँदैन, किनकि धर्म गर्नु पऱ्यो नि त बिस्तारै। त्यो दौडिनु सट्टा त एक कोरा राम्रोसँग हान्यो भने इनफ भइहाल्यो नि। सो त्यही भएर जति 12-1 बजे पनि पानी परे पनि चट्याङ परे पनि मामा जङ्गिरहेछ, त्यही भएर म पनि जङ्गिनु परेको अवस्था छ।
पऱ्यो पऱ्यो।
अब पानी त परिहाल्यो, अब कोरा हान्नु कि नहान्नु पो चिन्ता भयो त। अब पानी परेर यसरी भित्रभित्र हिँडिरहेछ, अनि हामी चाहिँ कसरी कोरा हान्ने त अनि? ओएमसी ल हेर्नुहोस्, उहु यसो दौडिरहेछ। तेरि मेरी गल्ला एक मसहुर। मामा हान्ने?
हान्ने जाउँ।
हजुर हान्ने?
भयो जाउँ। हान्ने।
खासै भिज्दैन गाइस। सो वरिपरि राम्री राम्री नानीहरू छ, तर आजको धर्मको दिनमा म केटीहरू हेर्दिनँ, केटीहरू पनि जिस्काउँदिनँ। सो अब हाम्रो कोरा स्टार्ट भएको छ। ल मामा ओम मने पेमे हुम भनेर जाउँ। ओम मने पेमे हुम, ओम मने पेमे हुम। यहाँको मान्छेहरू सबजना कोरा हान्न आयो हो, यति धेरै मान्छेहरू। अब झन् झन् बेलुका भयो, झन् झन् धेरै मान्छे हुन्छ क्या। सो हामी पनि धर्म कमाउनको लागि कोरा हान्दै हो, होइन? म तपाईँ पनि हान्नुभयो हो? कति कोरा भयो तपाईँको? भर्खर सुरु हो। ल तपाईँ र म सँगै रहेछ नि त, सँगै हान्नुपर्छ त्यसो भए। यसरी जवान खुट्टा छ यार, यस्तो त फिलिलिलीले 108 होइन, त्यसको डबल कति 216 हान्न सक्छु क्या चाह्यो भने। यसरी सुती सुती हान्नुपर्छ। ल हेर्नुहोस्, यो पनि घुमाउनु पर्छ मामा। ओम मणि पेम्बे हुम, ओम मणि पेम्बे हुम, ओम मणि पेम्बे हुम, ओम मणि पेम्बे। मेरो 1 कोरा भयो मामा। अघि मैले यहीँबाट सुरु गरेको थिएँ नि त, त्यही भएर 1 कोरा भयो। यो लिनुपर्छ के, यो लियो भने चाहिँ भित्रको धुवाको फोक्सोहरू सबै गरे के, त्यही भएर यो चाहिँ लिनुपर्छ। यसरी हेरेर पनि जानुपर्छ यार, किनकि मान्छेहरू हुन पनि सक्छ क्या। सो त्यही हो, 108 हान्यो भने त बिरामी हुन्छ होला मामा। फाइनल्ली 3 कोरा भएको छ, वाउ खुसी लाग्यो। 3 कोरा पनि मैले हानिसक्यो भनेर होइन। मामाको 15 भइसक्यो होइन मा?
मेरो
18 हुन्छ अब। अब 18 भइसक्यो, मामा खुट्टै दुखेको छैन। मेरो भर्खर 3 कोरा हुँदैछ यार, त्यो पनि खुट्टाको नसा नसा सब दुखिसक्यो क्या। 3 कोरा हान्दा भर्खर आमा कसम 108 हान्यो भने त मैले त फर्स्ट टाइम वर्ल्ड रेकर्डै हुन्छ होला यार जस्तो लाग्छ क्या। मेरो हातै दुख्यो क्या। अब म नन स्टप हान्छु मामा, कम फास्ट। ओम मने पेमे ओम भन्नु है मामा, अनि म धर्म हुन्छ, त्यत्तिकै कुदेर धर्म हुँदैन। ओम मने पेमे हुँ, ओम मने पेमे हुँ। सो I'm serious है, मन मनी हानिरहेको छु क्या मैले, भित्र मन मनबाट हान्नु पऱ्यो नि। अनि त्यो बाहिर जिस्क्यो भने तर मैले भित्र मन मनी चाहिँ ओम मने पेमे हुँ भनेर हिँडिरहेको छु क्या। सो सबैजनाले यसरी हिँड्नु होला है। त्यही हो, अब भ्लगमा त बोल्नु पर्यो, अब बोल्नु पर्यो, अनि बोलेर फेरि ओम मने पेमे भन्ने कि भ्लग हान्ने हो। आया थाक्यो, यो भ्लग हान्दै कोरा हान्दै चाहिँ बिहोसै हुने रहेछ। तर अर्को मेन कुरा चाहिँ गाई चाहिँ, सो यो साकाधावा चाहिँ जहिले आउनु पर्ने क्या, किनकि अब नेपालीहरूले हेर्नुहोस् न यति धेरै मान्छे छ होइन, कहिले एक्सर्साइज गर्दैन नि त, अनि एकै दिनमा अनि 108 राउन्ड हान्दा त मान्छेहरूको हालत कस्तो हुन्छ होला क्या। सो फिटनेस हुन्छ क्या, एकदम फिटनेस हुन्छ। सो सागा धावा चाहिँ हरेक महिनाको एकचोटि आउनु पर्ला जस्तो लाग्छ क्या मलाई चाहिँ है। सो यो भनेको चाहिँ आफ्नो शरीरको लागि एक्सर्साइज पनि हुन्छ अनि प्लस राम्रो पनि हुन्छ, धर्म पनि हुन्छ भनेर हाने हो क्या सबजनाले। सो त्यही भएर सागा धावा चाहिँ हरेक महिनामा एकचोटि बनाइदिनु पर्यो। 4 कोरा भयो गाइस मेरो, 4 कोरामा मेरो आतिसक्यो। सो 9 कोरा भयो फाइनल्ली, 9 कोरा होइन, बल्ल बल्ल 9 कोरा। 5 बजीदेखि सुरु गरेँ, 6:30 भइसक्यो होइन। सो थाकिसक्यो, एकदम थाकिसक्यो क्या, कपाल गर्मी भइसक्यो, मेरो खुट्टाको नसा नसा चाहिँ एकदम दुखिसक्यो। मामाको कति कोरा भएको थाहा छैन होइन। सो थाक्न चाहिँ एकदम थाकिसक्यो म। अब यस्तै हो, आउँछ। अब रेस्ट हान्नुपर्छ एकछिन, अनि त्यसपछि हानौँ न बिस्तारै। अहिले पुग्नु हो 108 कोरा। फटाफट यसरी क्रस उडेर गुडेर हान्नुपर्छ है। आन्टी कति कोरा हान्नुभयो? 17। ए भर्खर भर्खरै रहेछ तपाईँहरूको, भर्खर सुरु हो। ए मैले जितिसकेँ रहेछ। ल अलि चाँडो चाँडो हान्नु, फेरि रात पर्छ। सो त्यही हो, सबैजना भर्खर भर्खर रहेछ, केही छैन। साथी हुने भयो बेलुका समय 12-1 बजीसम्म साथी हुने भयो। चार चार हान्नुपर्छ गाइस, यसरी कोरा हानेर कहिले पनि सकिँदैन, खुट्टा फास्ट फास्ट चलाउनु पर्यो होइन। धर्म गर्नुपर्छ, सबैभन्दा धर्म मैले गर्नुपर्छ। यसरी बिच बिचमाबाट जानुपर्छ यार, गाह्रो छ हो आज भ्लग हान्न पनि। कसरी भ्लग हान्ने कि यसरी यसरी गाडी गुडा यसरी यसरी हुइँ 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 यसरी हिँड्नुपर्छ यार, गाडी गुडा यसरी हिँड्नुपर्छ। एकदम रमाइलो भइरहेको छ नि। ल हो त्यही हो, बबाल मजा आयो। अब यता कुना कुनामा जानुपर्छ केटाकेटी हो, कुना कुनामा यहाँ मान्छे हेर्नु होइन के। के छ? हेलो, मेरो पुर्खौली साथी के भन्नु आएको? कोरा हान्ने हो? ओ आन्टी कहिलेबाट हो यस्तो? बच्चैबाट हो? सो हाम्रो स्कुलको साथी है, मेरो स्कुलको साथी हो होइन, एकदम मिल्ने छ, गफाडी धेरै छ। एक्जामको बेला चाहिँ मैले सिकाउँथेँ क्या, तर मेरै चिटिङ हेरेर फर्स्ट आयो आन्टी।
तैँले नगरे भए म यहाँसम्म पुग्दिनँ थियो होला। धन्यवाद तँलाई।
मैले गर्दा पास बनाइदिएको। यस्तै भन्दै नि त मेरो च्यानललाई हेर्ला होला नि।
सब्सक्राइब गरिदिनु यसको च्यानललाई, Three brother production.
मेरो च्यानलको नाम के हो? ओ के छ? कोरा हान्न आयो कि यतिकै घुमघाम हो? कस्तो लाग्छ भ्लग हेर्नुहुन्छ हुन्न? कहिले कहिले हेर्नुहुन्छ? ए ल, अनि भ्लग चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ठिकै हो, आफ्नो क्रिएटिभिटी देखाउनु राम्रो हो।
हो?
अनि होइन त?
सो एकदम दाजु मिल्ने दाजु भ्लग यस्तै प्र्याङ्की हुनु पऱ्यो नि त सबैजना। हेलो गाइस, हेलो गाइस, ओइ पानी छ है?
हेलो हेलो,
ए आमा होइन, आज के स्कुलको साथी मात्रै भेट्ने कार्यक्रम हो क्या हो?
को भेट्यो?
भर्खर सुमिना भेट्यो, ऊ त्यहाँ हो।
कहाँ?
ओ सुमिना,
त्यसलाई मैले फोन गरेको नउठाएको। तँलाई मैले फोन गरेको
अब केटीहरूको भन्ने खै त
भन्न त सर्भिस छैन।
होइन।
मम्मी आउनु यता,
दुईजना कान्तीहरू कता?
तँलाई भेट्न आएको।
मेरो दुईजना कान्ती।
बोयफ्रेन्डको खोजी मारे।
आमा
बुद्धसँग प्रार्थना गर्दैछन् कि मैले छिट्टै राम्रो बोयफ्रेन्ड भेटौँ।
ओ के भएर कोरा हान्ने होला? सो मेरो स्कुलको साथीहरू बिस्तारै आउँदै गर है। सो फाइनल्ली 10 कोरा भएको छ गाइस, एकदम खुसी लागिरहेछ, तर दुखी लागिरहेछ कि खुट्टा दुखेको अवस्थाले। सो त्यही हो। आम्मा तपाईँ पनि हान्नुभयो कोरा हान्नुभयो? 108 हान्ने हो?
पुग्यो आछिन अहिले त हिजो बिहान पुग्यो, हिजो बिहान 108 पुग्यो, फेरि हिजो 310 कोरा, हिजो चाहिँ आज फेरि आज बिहान 7 कोरा,
ए हिजो टोटल ए भनेपछि ल बिस्तारै हो ल, धेरै नहान्नु फेरि बुढेसकालमा है, थोरै हाने पनि धर्म नै हुन्छ, बिस्तारै हान्नु है।
आज सेम्बुबाट आएको।
सो यस्तो यस्तो बुढी मामाहरू पनि यति धर्म कमाउनको लागि यति गर्नुहुन्छ यार। सो अनि हामी जस्तो यङ केटाहरू चाहिँ अनि थचक्क बस्यो, यसरी मोबाइल चलायो, कहाँ हुन्छ त? बुढाबुढी मामाहरू जस्तो जोसिनु पऱ्यो नि, धर्म लिनु पऱ्यो नि।
के थाहा आजकलको बच्चाहरूलाई होइन धर्म भने के हो। अब म भ्लग हान्दा हान्दै एक कोरा चाहिँ भयो गाइस। सो अब म नन स्टप कोरा हान्छु किनकि अब 108 पुऱ्याउनु पऱ्यो नि त होइन। सो 108 भनेको यहाँ हेर्नु नि त धेरै हो। सो अलिकति टाइमै लाग्छ। म हजुरहरूलाई सिधै अब 15मा भेट्छु है त गाइस। सी you. Vlogger हो म, हेरेको छैन भने हेर है, एकदम भाइरल मान्छे हो म। हल्का हल्का गफ त हान्नु पऱ्यो नि है, गफ बिना यहाँ नेपालमा चल्दै चल्दैन कसरी त। अनि एकदम राम्री हुनुभएको रहेछ त तपाईँ त हो, त्यो भएर पो दाइ ह्यान्डसम हुनुभएको रहेछ। कोरा हान्न आउनु भयो कि यत्तिकै घुम्न हो? ल कोरा हान्नुपर्छ नि है, अलिक धेरै कोरा हान्नु है तपाईँहरू, अलिक धेरै हान्नु किनकि तपाईँहरूको ज्यान अलिकति फिटनेस हुन्छ नि त। सो हल्का रमाइलो गर्दै हिँडेर आयो। कति हाँस्नु छ, कति हाँस्नु, हाँसा हाँसा म त मर्न आँटिसक्यो। अब रुनु पाउँछ जस्तो लाग्यो गाइस, रुम्की हाँस्नु भइरहेछ। राख्नु भनेको बोल्नु मन लागिरहेछ, यतिकै कोरा हान्नु मन लागिरहेछ, यतिकै बोल्नु मन लागिरहेछ। सेवा मलाई चिन्ने रहेछ यार, लाजै लाग्यो। त्यति धेरै त नचिन्नु पर्ने हो है सबैजनाले। ओ रामबाजे मलाई पनि रामबाजेले एकदम धर्म गर्नु भएको छ यार, सबलाई धुलो खुवाएको छ यार, मिठो मिठो। सो फाइनल्ली निमा ब्रो आइसकेको छ ड्युटीबाट। सो निमा ब्रो इधर ए मामाको कति रे? 25 26 अनि मेरो 11, निमा ब्रोको 0।
26।
पानी चाहिँ खानु मन लागिरहेको थियो, तिर्खा लागिरहेको थियो मलाई। सो बेलुका भएको अवस्था छ। मेरो अनुहार चाहिँ देखाएको छ कि छैन? ए यहाँ रहेछ नि पानी, पानी खान्छु ल। ल thank you. So यतिको गरेपछि त योभन्दा धर्म कसले कमाउँछ होला के? खाना फ्रीमा होइन, पानी चिसो फ्रीमा, यति दिएपछि त कसम सबैजना खुसी हुन्छ होला कि। सो राति भएको अवस्था छ। सो राति पनि हामी कोरा हानिरहेको छु। सो यही हो, हेर्नुहोस् सबैजना मान्छेहरू कस्तो दामी देखाएको क्या। यो त येल्लो बत्तीहरूले चाहिँ यस्तो दामी देखिरहेको छ यार। मेरो भर्खर त 14 भयो यार, 7, 7:30 भइसक्यो। 3 घन्टामा जम्मा 14 कोरा मात्रै यार। यो के हो क्या, म के भयो क्या, मलाई के भयो क्या? ठ्याक्क अब चाहिँ नन स्टप हान्नु पर्यो यार, यसरी हुँदैन, 108 भ्याउँदैन। सो त्यही हो, अब हेर्दै जानु भिडियो। अब कति राउन्ड हान्छ, कम्प्लिट 108 हान्ने हो गाइस है। त्यो चाहिँ मेरो पक्का हो होइन, म त्यस्तो झुटो कुरो पनि बोल्दिनँ है, साँचो साँचो बोल्छु र गर्छु पनि है, किनकि यो भनेको मेरै लागि हो क्या, तपाईँहरूलाई गफ हानेर पनि काम छैन होइन। यो भनेको आफूले जति गर्यो त्यति नै राम्रो हो क्या। मेरो 15 कोरा भयो यार गाइस, एकदम खुसी लाग्यो। 15 भएर पनि एकदम खुसी लागिरहेछ मलाई।
धेरै खुसी लाग्यो। धेरै खुसी लाग्यो।
You speak Nepali language?
म अलिअलि नेपाली बोल्छु।
हो? Where are you from?
म स्विडेनबाट।
Sweden.
नेपालमा आउन अघि अनि शिक्षकसँग पढेँ नेपाली भाषा।
Oh, what's that? Good, good. You also?
नराम्रो छ।
You?
न, मेरो नेपाली नराम्रो छ।
नराम्रो। Wow, you two are awesome. Monkey.
अद्भुत। अच्छा।
जे होस्, कुइरेहरूले नेपाली यसरी कडा बोल्ने रहेछ यार, दामी लाग्यो भनेको जे होस् होइन। कतातिर हो तपाईँहरू? कोरा हान्नै आयो कि केटा हेर्न आयो? केटा हेर्न आयो होला यस्तो हेर्दा त है। मैले जिस्किरहेँ है तपाईँहरूसँग। चाहिँ हामी चाहिँ हेरेकै हेरे, बिचमा बसेर हेरेकै हेरे। कता भयो त यो?
44, 42, 42.
44? 42?
Yes.
ए आमजी, ल हाम्रो मामा हो क्या ड्रन भनेको, मेरो 20 मामा। मेरो कोरा हान्दा हान्दा खुट्टै दुखिसक्यो क्या, त्यो भएर अनि हामी चाहिँ चिया खान जान्न हो है। उता हाम्रो दिदी भेटेको छ यार, एकदम खुसी लाग्यो मलाई चाहिँ। ल चितवनमा भेटेको, काठमाडौँमा आएर लजाउनु भयो क्या दिदी। फेरि पनि I'm back भएको छ है। बोलिसकेको छैन किनकि 20 कोरा भएको छ मेरो। अहिले 9 बजिसक्यो रातिको होइन, हेर्नु सक्नुहुनेछ सबैजनाले। यति राति पनि यति धेरै मान्छेहरू छ यार, अझै कति कोरा भइसक्यो होला, सबजनाले मलाई टपिसक्यो होला। सो म धेरै नबोलिकन अब कोरा अब सिधै नन स्टप हान्छु गाइस।
मामा श्री डौर्या डौरेछ क्या, मलाई ओपन च्यालेन्ज हानिरहेको छ क्या मामा श्रीले। सो हामी चाहिँ पुरा हाने हाने छ। फर्स्ट टाइम है गाइस, मेरो चाहिँ यो फर्स्ट टाइम हो होइन। सो सबैजना अलिक सपोर्ट गरिदिनु होला, यति धेरै दुःख गरेछ गाइस। सो हाम्रो मामा श्री, मामा थाकेको छैन?
थाक्यो।
हजुर थाक्यो?
थाक्यो
अनि रेस्ट गर्नुपर्छ नि त। कति भयो त अहिले? हजुर 57?
57 भयो।
OMG, हाम्रो मामा पसिनै पसिना यहाँ निस्काइछ। मेरो 34 भयो।
34 भयो।
अँ गुड गुड। सो मामा भान्जा हान्दैछ नि, ओपन च्यालेन्ज लिँदैछ नि मामा भान्जाले यहाँ। एकदम थाकेको अवस्था छ, बेहोस हुन्छ। सो मैले चाहिँ होइन सक्छु भनेर होइन गरेको होइन, लास्ट गाह्रो हुँदैछ क्या, यति धेरै गाह्रो हुँदैछ गाइस। यस्तो हेर्दा सिम्पल 108 जम्मा, त्यो पनि यस्तो सानोमा भनेर सोचेर गरेको थियो होइन, तर लास्टै गाह्रो हुँदैछ क्या। त्यो हेर्नुहोस्, यसरी हान्नुपर्छ, यी अङ्कलहरू यसरी यसरी हान्छ यार। सो त्यो भएर पनि मैले आर्ट गरेको हो क्या। अब अङ्कलहरूले पनि त्यसरी हानिरहेको छ त, अनि आफूले त्यो पनि यसरी उठेर हिँडेर सक्दैन र भने। के छ केटाहरू? म बेहोस हुन आँट्छ के गर्ने भइरहेको छ क्या।
हामी पनि बेहोस हुन लाग्छौँ यहाँ।
हो कति कति हान्नुभयो?
कति भयो हजुर? कति भयो?
भयो होला 26, 27
27 भइसक्यो।
आफ्नो कति भयो?
मेरो 35।
35?
अँ त्यो भएर खुट्टा दुख्यो के।
ए ठिक छ, ठिक छ ल। हाम्रो यस्तो खाइसक्यो।
तिम्रो ज्यान कडा रहेछ, मलाई बोकेर लगिदेऊ न।
ए हाम्रो कहाँ कराउने
108 हान्नु पर्दैन के मलाई लग्यो भने साँच्चीकै।
हो र?
लाइफमा धर्म म एक कडा हानिदियो होइन पुग्छ तिमीलाई।
होइन होला है।
यसरी यसरी हान्नु पर्ने नि त। हेर्नुहोस् गाइस, यसरी सुटी सुटी हान्नुपर्छ यार। यसरी सुटी सुटी हानेर झन् कहिले कहिले पालो होला कि कहिले सकिँदा जस्तो हुन्छ होला। त्यहाँ राम्रोसँग हान्दै गर्नु। सो हान्दा चाहिँ जुङ्गिरहेको छ, फेरि त्यसले गर्दा यतिकै भित्रभित्र पसिरहेको क्या हानिरहेको छ। हुन्छ पैसा कति हान्नुभयो?
5 भएको।
ल बिस्तारै हान्नु। अनि कति गरेर हान्नुभयो तपाईँहरूले? 67? आमा म भन्दा पो कडा रहेछ त। ल तपाईँले राम्रो बुढा पाउँछ है, मैले आशीर्वाद दियो। कि तपाईँहरूलाई पनि आशीर्वाद चाहिन्छ? हजुर चाहिन्छ चाहिँदैन? ल तपाईँहरूले पनि राम्रो बुढा पाओस्, राम्रो बोयफ्रेन्ड पाओस्, 10वटा बुढा होस्। ल त्यही आशीर्वाद। कस्तो लाग्यो मेरो आशीर्वाद? दामी? ल ठिक छ, बहुत मजा आयो। जे होस् मेरोभन्दा धेरै धेरै भइसकेको रहेछ गाइस। म यो भिडियो हानेर हो क्या मेरो ढिलो भएको, नत्र त मैले अघि नै 108 त होइन 216 नै पुगाइदिन्थेँ क्या। सो अब म धेरै नबोलिकन मेरो काउन्टतिर लाग्नेछु। See you guys. आम्मा कुन देशको हिँडाइ हो यो? हाम्रो मामाको हालत हेर्नुहोस् गाइस, लगभग लगभग सकिन आँट्यो, त्यही भएर यस्तो हालत भयो क्या। कुन देशको हिँडाइ हो?
नेपालको।
नेपालको। आजको दिनमा चाहिँ दिनुपर्छ पैसा होइन, म चाहिँ 10 रुपियाँ दिन्छु। त्यो जस्तो जे जस्तो भयो नि यहाँ पुलिसहरूले ल्याङफ्याङ गरेर आएको छ। लाउनु
पाउरोटी पाए।
ल राम्रोसँग बस्नु। सो गाइस आजको दिन चाहिँ होइन जति छ त्यति भयो भने अरू बेला नदिए पनि सो आजको दिन चाहिँ दिनुपर्छ है, किनकि आजको दिन दियो भने राम्रो हुन्छ होइन। जति सक्छ त्यति दिने हो, मैले त 10 रुपियाँ दिए हो होइन, धेरै त दिएन। सो मसँग पनि खासै छैन, त्यो भएर म भएको भए दिन्थ्यो, स्योर दिन्थ्यो। सो म बोल्नै सकेको छैन कि। ठट्ट रुम के हाँसौँ भइरहेको छ यार। आन्टी त्यहाँ झन् आन्टी त हाँसी हाँसी रुनी के हाँस्ने भइरहेको छ कि। कसो
धेरै गाह्रो रहेछ नि।
त्यही भने यो मेरो फर्स्ट टाइम हो अनि लास्ट टाइम हो।
अब नगर त फेरि नगर धेरै छैन अब।
अब मेरो त्यस्तै 73 जति पुगेको छ। मामा कति रे?
88।
88 पुगेको छ है।
मामा त हिँड्नै नसक्ने भइसक्यो।
यस्तो बुढा दुखेको छ नि, हाँस्ने कि रुने। अब धेरै छैन अब होइन, अब गरिसक्यो, त्यो भएर पनि हामीले छन् त छ, भोलि पनि छ होइन, तर पनि अब गरिसक्यो नि त होइन।
छोड्न पनि अलि
अब एकैचोटि रेस्ट लिएर होइन एकैचोटि गरौँ, गरौँ एकैचोटि बिन्दासले बसौँ भनेर हामी मामा र म चाहिँ लगातार होइन गर्दैछ।
गाह्रो भयो अब।
12:30 भइसक्यो गाइस, 12:30 भइसक्यो।
आमामा
मेरो त अब त्यस्तै 3 बजीतिर चाहिँ कन्फर्म सक्छ होला। ए भगवान्, यति गरेर पनि हजुरले कुरा बुझेन होइन, राम्रो भएन भने चाहिँ कसम म के भन्नु के, अलिअलि त राम्रो होला भन्ने
आशा गरेको छैन।
आश गरेरै दौडिरहेको छु। यति मान्छेहरू पनि विश्वासले दौडिरहेछ, सबैजनाले जो जसले धर्म गर्नुभएको छ सबैजनाको राम्रो होस् होइन, सबै कुरा पुरा होस्, प्लस मेरो पनि होस् है। यसरी पानीमा भिजी भिजी गरिरहेछ यार, पानीले भिजेमा। अहिले 1 बजिसक्यो केटाकेटी हो, 1 बजिसक्यो। यहाँ हेर्नुहोस् फुल्लै पानी परिरहेछ। ल हेर्नुहोस् है गाइस, कुहिरेले पनि छोडेको छैन क्या, कुहिरे हो है गाइस यो चाहिँ। कुहिरेले त यस्तो बुझ्ने हुन्छ भनेपछि नेपालीहरू अनि बुझ्नु पर्यो नि होइन, यस्तो धर्म गर्नु पर्यो। ऊ यता त ए पुरै तुफान कुदिरहेको छ, ऊ ए यता ऊ केटीहरू पनि आमामा बिचरा यसरी नभिज्नु होला हो। धर्म कमाउँछ भनेर यति दुःख गर्नुहुन्छ यार, विश्वास गर्छ क्या मान्छेहरू। तर हुनु धर्म चाहिँ कमाउँछ गाइस, स्योर कन्फर्म कमाउँछ के। लामा बाजे हेर्नु है, पानीमा भिजी भिजी पनि हानिरहेको छ क्या। ए बाजे यसरी नहान्नु। सो यो पानी पर्नु कारण चाहिँ के हो, किन हो थाहा छ? सो यो पानी पर्नु कारण चाहिँ गौतम बुद्ध रुनु भयो क्या, ज्वरो आयो भनेर जानुभयो होइन माम पनि। अनि म एक्लै, लास्टमा म एक्लै छु। सो म चाहिँ सकाएरै जान्छु भनेर चाहिँ कोरा हानेको हो होइन। सो पानी परिरहेको छ, त्यही भएर मैले छाता ओढेँ। अब चाहिँ मजा आउँछ नि त। अघि नै 2 घन्टा यतिकै वेस्ट भयो क्या। सो कल गरेर होइन घरबाट मम्मीलाई छाता मागेर ज्याकेट मागेर अनि ट्याक्सीमा लिएर आउनु भएछ। सो अघि नै लिएर आएको भए चाहिँ होइन 2 आवर्स यतिकै वेस्ट गरेँ क्या। सो त्यो 2 आवर्समा होइन मेरो कोरा पुरै सक्थ्यो होला, अनि त्यसपछि आनन्दले सुत्न पाउँथ्यो होला क्या। मोबाइलमा चार्ज पनि छैन धेरै होइन, धेरै बोल्नु पाउँदैन। अब सिधै हजुरहरूलाई अन्तिम अन्तिमतिर देखाउने छु है। गाइस तपाईँहरूले केही देख्नुभयो कमेन्ट गरिदिनु होला है, केही देख्नुभयो भने कमेन्ट गरिदिनु होला है। ल हेर्नुहोस्, मजाले हेर्नुहोस्, पछाडि स्याडो क्या, बौद्धको स्याडो क्या, त्यो पनि आकाशमा कस्तो दामी देखिरहेको छ यार। बवाल। आमो फर्स्ट टाइम देखायो मैले। ओएमजी बबाल बबाल। ओ ल गायब भयो त, बिस्तारै गायब हुँदैछ यार, कहाँ गयो खोइ, अहिले त गायब भयो, हरायो, पुरै हरायो। सो मान्छेहरू छ, कोरा हान्दैछ सबजना हानिरहेको। अहिले बिहानको 3 बजिसक्यो। सबैजनालाई good morning guys, what's up guys, फेरि मेरो भ्लगमा welcome छ। सो अहिले बिहान भइसक्यो, गुड मर्निङ सबैजनालाई। कोरा हान्दा हान्दै बिहान भइसक्यो, त्यस कारण आज सुत्नै भएको छैन, तर निन्द्रा चाहिँ लागेको छैन है केटाकेटी हो, निन्द्रा चाहिँ एक थोपा पनि लागेको छैन। वान डेमा 108 कोरा पासाङ डनले सघाउने छु क्या गाइस। सो फाइनली गाइस 100 भएको छ, एकदम खुसी लागिरहेको छ। अब अझै सकेको छैन तर पनि खुसी लागेको छ, किनकि अब लास्ट बाँकी भनेको 8 हो क्या। अब 8 पनि अब चाँडैभन्दा चाँडै सकाएर म घरतिर लाग्नेछु, किन म एकदम थाकिसक्यो। सो होइन थाकेको अवस्था छ, त्यो पनि खाएको छैन, त्यही माथि पानी पनि खाएको छैन। सो अहिले चाहिँ बिहान भइसक्यो क्या, पुरै बिहान भइसक्यो हेर्नुहोस्। ए सबै उठ्ने बेला, उठेर काम गर्ने बेला भइसक्यो क्या। अनि आफू चाहिँ कोरा हाने हाने, हिजोदेखि कोरा हाने हाने त्योबाटै हिँडेको साथी होइन, अहिलेसम्म सँगै छु होइन।
सँगै छ भने
बिहान चाहिँ भेटेको एकैचोटि। के को लागि गरेको?
धर्म भन्नु नि होइन, एउटा सबले अब राम्रो हुन्छ भने त्यही हिसाबले गर्ने हो नि।
त्यो हिसाबले गरे हो। उसको 95 भयो होइन, अब मेरो 105 हुन्छ।
अब 97
सो लगभग सँगसँगै छ। ए 107। खुसी लाग्यो गाइस, खुसी लाग्यो। लाइफमा यति धेरै खुसी लागिरहेछ मलाई। सो लास्ट 1 कोरा बाँकी छ, त्यसपछि त म त स्वर्गमै उडे जस्तो हुन्छ होला यार। यस्तो दुःख देखेर चाहिँ स्वर्गमै उडे जस्तो हुन्छ होला है।
हो नि यार।
सो लास्ट वान अब यसरी नै भ्लग हानेरै सिद्धाउँछु क्या गाइस म।
तपाईँहरू पनि नेक्स्ट टाइम आउँदाखेरि टक्क आउनुहोस्, हान्नुहोस् अनि अनुभव लिनुहोस् कस्तो हुँदो रहेछ। अहिले हामीले कस्तो भइरहेछ हामीलाई थाहा छैन नि।
के मेरो 108 भयो ब्रो।
ओके, ल ल यार, सी you यार।
सो फाइनल्ली मेरो कोरा सकियो। एकदम खुसी लाग्यो, स्वर्गमा पुगे जस्तो फिल भइरहेछ है। 108 कोरा हानेर सक्यो मेरो। सो यो चाहिँ हिजोबाटै हानेको है, त्यही भएर सकेको हो। हिजो कति त्यस्तै 5 बजीदेखि अहिले 6 बजे, 13 घन्टा, लगभग 13 घन्टा हान्यो होइन। सो एकदम खुसी लाग्यो। म चाहिँ अहिले स्वर्गमा उडे जस्तो लागिरहेको छ। आकाशमा चाहिँ उडेको छैन, तर स्वर्गमा चाहिँ उडे जस्तो फिल भइरहेछ होइन। किनकि बल्ल बल्ल सक्यो नि त, यति जबरजस्ती हान्दा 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 मेरो खुट्टाको हालत नै यस्तो भइसकेको थियो, त्यो पनि मैले जबरजस्ती हान्यो होइन। सो here is बौद्ध देख्नुहुनेछ हजुरहरूले होइन पछाडि। सो मैले गरेको, मैले सोचेको, मैले भनेको सबै पुरा होस्, राम्रो होस् भनेर मैले विस मागेको छ होइन। सो जे होस् हुन्छ भनेर आश गरेको छु होइन। सबैजनाले धर्म गर्नु होला। अनि यसरी अहिले बिहान भएको छ, पालै पालो बिस्तारै यसरी पैसा दिनुपर्छ। मसँग चाहिँ छैन गाइस। सो त्यही भएर म परिवारलाई चाहिँ अहिले पछि दिन्छु क्या। मसँग साथी, मैले साथीसँग पैसा मागेको थिएँ क्या, अघिको भेटी साथीसँग पैसा मागेको थियो होइन। भाइले पर्स लगिसकेको थियो मेरो, पर्स चाहिँ लगिसकेको थियो। अनि त्यो भएर अनि साथीसँग पैसा माग्नु पर्यो है। साथीले 100 रुपियाँ दियो होइन, अब पछि भेट्यो भने दिउँला। सो अनि त्यही 100 रुपियाँ म बत्ती बाल्छु, अनि त्यसपछि यो परिवारहरूलाई म दिन्छु, अनि उहाँहरूलाई अब अलिकति छ बाँकी भयो भने दिन्छु होइन। सो सकेसम्म सबै गर्ने ट्राई गर्छु। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। अनि ह्याप्पी गुड मर्निङ बौद्ध। 100 रुपियाँ थियो, 30 रुपियाँ तिनवटा बत्ती बालेको त्यहीँ गइहाल्यो। अनि यसको 50को दिन्न। सो मसँग अब 20 रुपिस मात्रै बाँकी छ गाइज। सो 20 रुपिस पनि त्यहाँ दिन ठिक्क हुने रहेछ। ल खाउ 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 खाउ, अलि मजाले खानुस् खानुस्। लास्ट बाँकी भनेको 20 रुपिस। यहीँ अगाडि हुनुहुन्छ रहेछ होइन। म चाहिँ अब धेरै दिन नसके पनि दुईजना अन्य मान्छेहरूलाई दिन्छु। लाउनु। फाइनली सक्यो मेरो भ्लग पनि सक्यो। सो अब हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। ए यो बबाल यसरी नै आउँछ दामी दामी। अब म चाहिँ अब यो खाजा खाने हो, अनि त्यसपछि घरतिर जाने हो। Okay bye guys.